थलेरी गुम्बामा छ खान हिँडेको सबैजना साङ।
हाम्रो लामो कुकुरले 7 फुट दुईवटा कोदालो लगेर यो पहाडबाट तल खसेर मरेको दुइटै।
सोल्जे पकाएको छैन क्या।
आउनु नभएर मात्रै हो। हजुर, तपाईँहरू आउनु नभएर नि।
हेलो हेलो अनि गुड मर्निङ सबैलाई। फेरि पनि यो मेरो नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी हाम्रो गाउँमा रहेको गुम्बा थलेरी गुम्बाको न्युङ्ने पूजातर्फ जाँदैछौँ। यहाँ सबैजना मिलेर अगाडि बढ्दैछौँ। आज गुम्बा जाने हो है। गुम्बा जाने क्रममा हामी चाहिँ यहाँ बाटोमा छौँ। यो बाटोको छेउतिर चाहिँ गाउँहरूको हालत यस्तो छ। गाउँ चाहिँ काटिसकिएको छ। अनि गाउँ काटेर पनि गाउँ बाँकी रहेकोहरू चाहिँ यस्तो अवस्थामा अहिले घाँसहरू पलाइसकेको छ। हामी चाहिँ लगातार रूपमा गुम्बा जानको लागि हिँड्दैछौँ। निकै माथि नै पुग्नुपर्ने छ गुम्बा, लगभग यहाँबाट 1 घन्टै जस्तो नै लाग्छ। अब हामी चाहिँ हिँड्दैछौँ अगाडि। सबैजना हामी यहाँ 3-4 जना छौँ, काका काकी माइजूहरू गरेर। हामी चाहिँ बर्खाको सिजन छ, पानीले गर्दाखेरि हिलो मैलो पनि छ, त्यही भएर हिँड्नुलाई हल्का गाह्रो छ। अहिले यो जङ्गलतिर चाहिँ भालुहरू पनि भेटिन थालेको छ, त्यही भएर जङ्गलमा 1-2 जना मात्रै हिँड्नुलाई चाहिँ अलिकति रिस्क पनि छ। त्यही भएर हामी चाहिँ यहाँ एउटै ग्रुप भएर टक्क अगाडि बढ्दैछौँ। एक्लै त हिँड्नै डर
त्यसलाई उता भालु छ नि
आउँछ।
यो लाङदे चो ग्यामको लाङदे खता
अहिले चाहिँ हामी यहाँ हाम्रो यो पुरानो सानो चोर्तेन भएको ठाउँमा आइपुगिसक्यौँ। यहाँतिर हाम्रो अर्को काकी पनि आउँदै हुनुहुन्छ, त्यही भएर एकछिन कुर्ने भन्ने कुरा भयो। अब यहाँ एकछिन कुर्ने हो, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हाम्रो यात्रा चाहिँ लगातार रूपमा अगाडि बढिरहेको छ। यो चाहिँ बर्खा सिजन भएर सबैतिर हरियाली छ। अहिले चाहिँ हामी यहाँ एउटा सानो काठे साँगु क्रस गर्दैछौँ। यो चाहिँ हाम्रो काठे साँगु छ। यहाँतिर चाहिँ काठे साँगु चाहिँ हल्का हल्लिँदो पनि रहेछ, त्यही भएर मलाई चाहिँ हल्का डर डर पनि लागिरहेछ है। यो चाहिँ हाम्रो काठे साँगु है। बर्खाको सिजन छ, हल्का चिप्लो चिप्लो पनि छ, अनि अब कुहिए जस्तो पनि छ कि यो काठे साँगु, त्यही भएर हल्लिँदै पनि रहेछ। त्यही भएर चाहिँ मलाई चाहिँ हल्का डर डर पनि लाग्यो। अब चाहिँ हामी काठे साँगु क्रस गरेर पनि फेरि अगाडि बढ्दैछौँ। यता चाहिँ हाम्रो यो गाडीको बाटो पनि खनिसकिएको चाहिँ छ। गाडीहरू पनि चल्नलाई चाहिँ यो बाटोमा चल्न चाहिँ सक्छन्, तर अहिले चाहिँ खासै यता गाउँ बस्ती त्यति धेरै छैन, मान्छेहरू पनि त्यति धेरै छैन, त्यही भएर यो गाडीको बाटोमा खासै गाडीहरू चाहिँ चल्दैन। गाडी ल्यायो भने चल्न चाहिँ सक्छ, तर खासै मान्छेहरू त्यस्तो आउनुको लागि यो गाडी त्यति यतातिर ल्याउँदैन मान्छेहरूले। जङ्गलको बिचको बाटो हो यो। अनि यो बाटोबाट चाहिँ अब यो अगाडि चाहिँ यो खोलाबाट चाहिँ हाम्रो यो दुईटा थुलुङ दुधकोशी गाउँपालिका र सोलु दुधकुण्ड नगरपालिका चाहिँ छुट्टिन्छ। योबाट अगाडि गए चाहिँ हामी सोलु दुधकुण्ड नगरपालिका 7मा टेक्छौँ। यो उता चाहिँ हाम्रो थुलुङ दुधकोशी गाउँपालिका 1 हो। यो थुलुङ दुधकोशी गाउँपालिका 1 र सोलु दुधकुण्ड नगरपालिका 7को सिमाना हो यो चाहिँ। अघिसम्म चाहिँ हाम्रो बाटो त्यार्सो त्यार्सो थियो, अब चाहिँ पुरै ठाडै उकालो चढ्नुपर्ने अवस्था आइसकेको छ। हामी चाहिँ पुरै उकालो चढ्दैछौँ है, यहाँ चाहिँ ठाडै उकालो।
आज थलेरी गुम्बामा छ खान हिँडेको सबैजना साङ।
उकालोमा गाह्रो छ।
उकालोमा स्यासेर फ्याँफ्याँ हुँदैछ,
फेरि छ खाने मान्छे धेरै पो छ, चारजनालाई फेरि छ खाने मान्छे धेरै भएर पो त
कतिखेर पुग्ने हो बोल्दै आउनु है।
ढुङ्गाले बिसाउँछ माथिपट्टि यो पाखामा त
आउनु न, यहाँ बिसाउँ।
बिसाउँदै बिसाउँदै जाने हो। यो उकालो त
भरे घामले पनि हिँड्नै सक्दैन। है माथि बिसाउँछ कस्तो गर्मी यो पाखा कहिले त चुचे डाँडा पुग्ने हो। त्यहाँ त नाखेरी गयो मात्रै छ्या त्यहाँ त नहेरी गयो मात्रै हो।
ठिक कुहिरो लागेको ठाउँबाट माथिबाट उनीहरू चाहिँ आउट त्यहाँदेखि चाहिँ
उता गोप्टो पर हिँड। हो, उँभो हिँड्दा कहिले पुग्दैन।
यो थिएन।
यो ठिकै छ नि।
ठिङ्गै छ भन्दा पनि फेरि छिटो छिटो छ नि त।
ल उयो हो, यहाँ त उकालो माथि पुग्नु। म त उप गाँसा चाहिँ खालि तेर्सो जान्छु, त्यहाँबाट गट्टे तेर्सो लाग्यो अनि माथिबाट।
दुःख गरेर जानुपर्छ भन्छ नि मान्छे, कहाँ कहाँ पुग्छ दुःख गरेर। अनि
पनि कस्तो छ भने
गाडीमा कति दुःख हुन्छ, फेरि त्यहाँबाट हिँड्नु पऱ्यो। धर्म कर्म गर्नलाई दुःखै छ नि दुःख त। म पनि ढिलै जाने होला भन्ने सोचिरहेको थिएँ। अनि चेदङलाई फोन गरेको, ए रेडी भइसक्यो ल गइहाल्ने अरे भने। अनि
हामीलाई महिना छिटो आज छमसँग छिटो झर्छ होला मैले फेरि अहिले पो अरे गगल्लामै नाइ छप्पै जान्थ्यो नभएर भन्न थाल्यो
हुन त के।
होइन मान्छे भोक लाग्यो भने त गाह्रो पो हुन्छ।
ल स्याबासी बात दिनु होला नि, छम्मै छिटो दिन्छ, 12 बजे बाद पाउँछ।
अनि चिया सिया खाँदै गरेर त भोक लाग्दैन।
महिनालाई
अनि के उ गर्ने नि त, न्युङ्नेको व्रत हामी चाहिँ आजै बस्ने।
हामी त नौ घर पनि पऱ्यो, बुझो पनि नभए भयो,
न्युङ्नेको व्रत आजै बस्ने।
सबै छिटो पाउँछ 22 बजे।
दह्रो थुपारेछ खोलाले, पानी त ठुलो परेछ क्या हो।
अस्ति हो, अस्ति कुन चाहिँ अस्ति आएको के पछि आयो
ए त्यो अस्ति
15
मङ्गलबार, कुन मङ्गलबार त एकचोटि ठुलो परेको थियो नि।
मलाई न भएर के भएछ भाइ?
बिहिबार परेको अझै 15 नाच्छ।
अस्ति एक दिन त के गरेर भने भित्ते कान्छी हाम्रो घर आउँथ्यो पनि यता त कस्तो खोला बढ्यो भने त उता हाम्रोमा आएन आएन त्यो भित्ते कान्छी हाम्रोमा
पानी त एक ठाउँ आउँछ, अर्को ठाउँ आउँदैन।
भित्ते कान्छीको उता त बाल खोलै छ, यहाँ त छैन रहेछ भनिदियो।
भित्ते कान्छी भनेको ए
ओ सोनेको फेरि मेरोमा के पो लिन गङ्गा त्यो अन्त कुरो आयो कि न अन्त कुरो नआयो। अन्त उता त कसेर यता पानी छैन भने आमा पर यसलाई म सम्झिँदा यहाँ त ठेका दिएको भयो। तोकु त्यहाँ सिम खडे सिम तोकु नमा
थचक थचक
ऊपर टेक्सौँ खुट्टा त कामेर
उँभो हिँड्नुपर्ने मान्छे थचक थचक बसेपछि कहाँबाट भयो त?
अनि ऊपर सिम त्यो म डाँडे काट्छ
हामी त यतिकै बिस्तारै हिँडेको। उँधोबाट हेर्दा उँभो देख्छ कुहिरो नि।
लुगा चाहिँ साह्रै देखिन्छ मात्रै हो।
रत्नपुरी पनि गर्दछ।
गर्दो रहेछ खालि औषधि बोक्दो रहेछ उता। अस्ति उता पनि कहाँमा जानु कन्ने किन्नु त्यो म त 3 4 खान्छु।
रत्ने बुढीलाई नि बोला, रत्ने बुढी त छैन त होला अहिले त यता।
कहाँ छैन रहेछ। अस्ति परेको कहाँ रन्न लङ्थ्यो उता कहाँ लग्यो अरे लग्न झन् म बेहोसै भएर छाती छाती
किन ए
सबैजना मान्छेले ए बाजे यस्तो हैरानमा किन आउनुभयो भन्छ अरे। मेरो रन्न झन् मऱ्यो
छापेर
छाती छाती पानीसम्म खाएन अरे नि। अनि पहिला एकचोटि कहाँ भन्छ आइपिएममा उठेर गुर्मी आफूले दामी पो लागेछ उ के गरी गरी दोहोरै आलु लैजाउँदा न आलु बिच आफ्नै दोहोरै खेती भएर फेरि अर्को दोहोरो खेत के दिन्छ भनेर
आफ्नै बारीमा भयो त गाह्रो छ, यहाँ त गाह्रो छ चिप्ने भन्दा।
यहाँबाट खस्यो भने त अनि फेरि उहिले हाम्रो अब काँडोको बेडा सानो ठुलो सानो चलाउँथ्यो कि यो ऐदाली सानो उता दिउँसो चराउनु यो उता चरानमा नि बेलुका गाडी ल्याउँदैन मैले दैलो बाटो हामी चाहिँ सकमा म कुकुर हामी चाहिँ लामो कुकुरले सात फुटो दुइटा कोदालो लगेर यो पहाडबाट तल खसेर मरेको दुइटै।
हैट
अनि कुकुरले कुदेर मान्छेले बङमा लगाएपछि नि
हैट
उयो तल पोखरमा खसेको दुइटै मरेको सानो।
हैट।
अब
हामी चाहिँ अहिले यो भित्तेको घट्टा पाखा कटेर पनि अलिकति माथि आइपुग्यौँ। अब यहाँतिर लास्ट एकचोटि रेस्ट गर्ने हो, अनि यहाँबाट चाहिँ फेरि ठाडै उकालो भिरको बाटो जानुपर्ने छ।
यहाँ पहिलो बाटो यो बाटो भिरको बाटो यो थुरो
पहिलाको बाटो।
यहाँमा गएर आउ गोरु
घिउको भाँडे तल पुग्यो भने लाग्यो।
एकचोटि मेरो कोदो मामाले यता कुन क्षेत्र लेख ल्याइदिएछ, म लिन आएको त्यो मुख द्वारमा छ अरे तल मुनि पुग्यो नि कोदो त
हैट हैट।
दाङनाङ ढुङ्गोहरू गएको यो त मैले गइहाल्छ मैले माग्यो।
सराङ छ
सबै खान्छ गइले
ट्र्याक्टर त आफ्नै ल्याएछ, भिरकोले
ट्र्याक्टर नि दुई कोही ट्र्याक्टर माथि छ अरे नि दुई दिन तिन दिन भयो। पूर्ण आइज भन्नु होला नि
काम गर्न आइज भनेर
राम्रो गर्ने दुई सबै तामाङ छ।
काम गर्ने।
कुलो आएको
हामी चाहिँ अहिले यो भिरको बाटो क्रस गरेर पनि यो थल्लेरी गाउँ आइपुग्यौँ। यो अगाडि चाहिँ हाम्रो पुरानो ठुल्ठुलो घरहरू छ, पहिलाको हाम्रो मिजारहरूको घर हो यो अगाडिको चाहिँ। यहाँ चाहिँ एकदम ठुल्ठुलो घर, चार पाँचवटा घर चाहिँ एकै ठाउँ जोडिएर बनाएको घर छ। अब त्यो घरकै अगाडिबाट हामी चाहिँ उँभो गुम्बातिर जान्छौँ।
राम्रो चाहिँ
अहिले चाहिँ घर छेउमा आइपुग्नु लाग्यो हामी चाहिँ।
गोरु आएको थियो पहिला हामीले मामाले सबै मासु दिने कार्की त
यता चाहिँ यो खुल्ला मैदानमा लेकतिर फुल्ने मजाको फुलहरू सेतै वरिपरि फुलिरहेको रहेछ है। त्यही भएर मैले चट्ट एउटा भिडियो पनि खिचिदिइहालौँ न फुलहरू भनेर भिडियो खिचिदिइहालेँ है त।
हजुर मौरी पनि रहेछ नि त त्यहाँ, मौरी त्यतै रहेछ।
नन्द सिउमा त ngaसु हुन्छ आइया म राम्रो पनि न्यालो ल्यायो हुने नि
के बिच कसले खाने
अनि दिने किन खानु दिने तल आउनु ल्याएको हुने नि
लहरा चाहिँ रहेछ
हो के भन्नु
नाग
पर्दा भन्छ, पर्दा उठाएर राखेको
पर्दा पटाएर राखे जस्तो देख्दछ कि। टसी दिले सबैलाई टसी दिले। हाय हाय गुम्बामा आइपुग्यो है, गुम्बामा आइपुग्यो। उकालोमा हिँड्दा हिँड्दा हैरान भयो।
ल है, हामी चाहिँ यो देगे सामलिङ गुम्बा सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7 थल्लेरीमा रहेको देगे सामलिङ गुम्बामा आज न्युङ्न्याको पूजाको दिन 2082 साल जेठमा आइपुगिसकेको छौँ यहाँतिर।
सोल्जे पकाएको छैन क्या भने, सोल्जे पकाएको छैन क्या।
पाकिसक्यो, अब तपाईँहरू चाहिँ आउनु नभएर मात्रै हो। हजुर, तपाईँहरू आउनु नभएर नि।
हामी आयौँ है सोल्जे खानलाई। भित्रै खोल्दा नि हुन्छ होला।
ओ मामा नमस्कार। टसी ओहो
ओ टसी दिलेख है, टसी दिलेख।
अनि
ल है, न्युङ्न्याको पूजासुजा पनि सकिएर फर्किँदैछौँ। अरू अरू चाहिँ माथि बसिरहेछन्, म चाहिँ अलि हल्का अगाडि आएँ। अरू चाहिँ अब उँभोबाट आउनुपर्ने, कतिखेर आउने हो। म चाहिँ यहाँ अगाडि आएर तल कुरिरहेको छु। त्यो छ जङ्गल। ल है त, आजलाई यो भिडियो यहीँ इन्ड हुन्छ। See you in next video. है त, यस्तो छ हालत। पूजा खाँदा खाँदा पेटै दुखिसक्यो, अब उँधो लाग्ने हो। पुरै जङ्गलै जङ्गल छ यतातिर नि, मान्छे छैन गाउँतिर, सबै अब खाली खाली छ। यस्तो छ हालत। ल है त।